हामी हर समय तयार हुनुपर्छ। आमेन। एनी टाइम तयार हुनुपर्छ। अनि यो विषयमा म तपाईँलाई एउटा छोटो गवाही भनेर त्यसै वचनतिर लैजान्छु। एकदमै राम्रो पास्टर, आजभन्दा 6-7 वर्ष अगाडिको एकदम रियल घटना यो अमेरिकाको। एकदमै प्रभुको सेवा गर्ने पास्टर, एउटा चर्च जसले चाहिँ सुसमाचारको लागि हर समय प्रयत्न गर्ने, एनी टाइम। विगत म 9 वर्ष जापानमा रहेँ, 7 वर्ष जस्तो मेरो जीवनमा बिहान 5 बजी उठेर म डिभोसन गर्नु पर्थ्यो। त्यसको लागि म 4 बजे नै मेरो होस्टलबाट हिँडिसक्नु पर्थ्यो। सो पानी परोस्, हिउँ झरोस्, यहाँ अस्ति परेको असिना त केही पनि होइन, 4 फिट 5 फिट, 5 फिटसम्म चाहिँ त्यो स्नोहरू चाहिँ जम्छ जापानमा। अनि जम्दैमा खालि गाडीहरू नचल्ने भन्ने हुँदैन, त्यहाँ चाहिँ तुरन्तै पहल भइहाल्छ। डोजर लगाएर त्यो हिउँ चाहिँ हटाउने हो कि अथवा मेडिसिनहरू हालेर चाहिँ त्यो पगाल्ने हो कि, त्यस्तो भइरहेको छ। खासै समस्या पर्दैन हिँड्नको लागि। हिउँ परिरहेको हुन्छ, हिउँ हटाइरहेको हुन्छ, गाडी गुडिरहेको हुन्छ, ट्रेनहरू गुडिरहेको हुन्छ, कुनै पनि कुराको डिस्टर्ब हुँदैन। सो अमेरिकामा यस्तो एक दिन आयो, जुन दिन चाहिँ अब सधैँ चाहिँ बिहान उठेर प्रचारको लागि जाने क्रममा अनि पास्टरले आफ्नो छोरालाई भन्नुभयो, 11 वर्षको छोरालाई, कि छोरा, आज पनि हामी प्रचारमा जानुपर्छ। अनि उहाँहरू ब्रेकफास्ट गरेर तयारी गर्दै गर्दाखेरि एकदम मुसलधारै पानी पर्यो। जब त्यो ठुलो पानी पर्यो, अनि त्यसपछि तपाईँलाई थाहै छ, अलिकति हामी जवान भइसकेपछि, हामीसँग अलिकति उमेर गइसकेपछि हामी छिटै बहाना बनाइहाल्छौँ। तर त्यो चिल्ड्रेन हार्ट क्या, त्यो एउटा बालकको हृदय कस्तो हुन्छ भने, जे कुरा गर्ने हो, जे कुरा निर्णय भयो, त्यो निर्णय भयो। अब उसको दिमागमा भनेको चाहिँ त्यो काम गर्नै पर्छ भन्ने कुराहरू मात्रै हुन्छ जस्तो मलाई लाग्छ। जब मैले 13 वर्षको उमेरमा प्रभुमा चाहिँ प्रतिज्ञा गरेँ कि प्रभु, म तपाईँको सेवा गर्छु, मैले त्यो प्रतिज्ञालाई बचाइराखेँ र अहिले म यो ठाउँमा छु। त्यसै गरी त्यो 11 वर्षको केटोले जब पानी पर्यो, ब्रेकफास्ट गरे, बाउ छोरा मिलेर तयारी भयो, अनि उनीहरू चाहिँ निस्किनको लागि तयारी गर्दै गर्दा बुवाले भन्यो, आज पानी परेको छ, सायद हामी नजाउँ होला प्रचारको लागि, होइन? जब त्यसो भन्दै थियो, त्यसपछि छोराले जिद्दी गर्दै थियो, होइन, जानुपर्छ प्रचारको लागि, किनभने हामी सधैँ जाने गरेका छौँ प्रचारको लागि। अनि पानी पर्दै गऱ्यो, बाबाले चाहिँ आलाटाली गर्दै थियो, तर अन्तिममा छोराले यसरी सोध्यो कि बाबा, के पानी परेको बेलामा मानिसहरू नरक जान रोकिन्छन् र? अनि जब यो क्वेसन आफ्नो 11 वर्षको छोराले आफ्नो बाउलाई गर्छ, अनि त्यसपछि बाउ झसुङ्ग हुन्छ। अनि त्यसपछि ठिकै छ, अब तपाईँ नजानुहोस्, तर मलाई जानको निम्ति तपाईँले अनुमति दिनुभयो भने म चाहिँ गएर त्यो ट्र्याक्ट्सहरू डिस्ट्रिब्युट गरेर आउँछु। अनि बाउले अनुमति दियो। त्यसपछि ऊ पार्कमा गयो। अब कतिप्रति त्यो ट्र्याक्ट्सहरू लिएर गएको थियो, उसले बाँड्यो, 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 अन्तिममा एउटा मात्रै ट्र्याक्ट्स बाँकी रह्यो क्या उसको हातमा। त्यसपछि त्यो एउटा ट्र्याक्ट्स चाहिँ उसलाई नदिकन घरमा फर्किने मन नै भएन। बालक छ 11 वर्षको, पानी परेको छ, मौसमले साथ दिएको छैन, र पनि उसले वितरण गर्दैछ त्यो ट्र्याक्ट्सहरू। अनि अन्तिममा एउटा मात्रै पन्ना बाँकी रह्यो। अनि त्यो पन्ना बाँकी रहँदा उसले चाहिँ जसरी पनि दियो। अनि उसले मानिसहरू खोज्यो, तर पानी परेको कारणले कतै पनि मानिस भेटेन। अनि अन्तिममा एउटा घरमा गएर उसले बेल बजाउनु स्टार्ट गर्यो। जब उसले बेल बजाउनु स्टार्ट गर्यो, त्यसपछि त्यहाँ ढोका खोलिएन, ढोका खोलिँदै खोलिएन, 1 घन्टा बितिसक्दा पनि। अनि उसले खालि बेल बजाउने मात्रै काम गरेन, अब ढोकामा उसले ढकढकाउन थाल्यो बेसरी। तर त्यहाँभित्र एउटा यस्तो घटना घट्न गइरहेको हुन्छ कि एउटा बुजुर्ग आमा चाहिँ, अब मेरो लागि चाहिँ आशा छैन, मैले चाहिँ आशा गुमाइसकेको छु, धेरै वर्ष पहिला आफ्नो श्रीमान गुमाएर एक्लो भएर जिएको आमा। अनि त्यसपछि एक्लोपना, त्यो एकदमै एक्लोपनामा अब मेरो लागि चाहिँ उपाय छैन, अब यो ठन्डी छ, जाडो छ, पानी परेको छ, अब म चाहिँ जिउनुको कुनै उद्देश्यै छैन भनेर जब एउटा पासो तयार गरिरहेको थियो आफ्नो मर्नको लागि भनेर, अनि धेरै ढकढक सुनिसकेपछि ऊ आफ्नो ढोका खोल्न जान्छ। अनि त्यहाँ चाहिँ एउटा स्माइल गरिरहेको केटा, अनि उसले सोध्दछ, म तेरो लागि के गरौँ? अनि केटाले भन्दछ कि मसँग एउटा सुसमाचार छ तपाईँको लागि, म त्यो सुसमाचार तपाईँलाई दिन्छु, अनि तपाईँ यसलाई पढ्नु होला। तपाईँले मलाई केही पनि गर्नु पर्दैन, अब म यो अन्तिम ट्र्याक्ट्स बाँकी रह्यो, म चाहिँ यो दिन चाहन्छु, यदि तपाईँले यो लिनुभयो भने यो नै मेरो लागि सबै थोक हुन्छ, अनि म चाहिँ फर्किन्छु। जब त्यो ट्र्याक्ट्स त्यो आमाको हातमा पऱ्यो, त्यसपछि त्यो ट्र्याक्ट्सहरू उसले पढ्न थाल्यो। अनि त्यसपछि जब ट्र्याक्ट्स पढ्यो, त्यहाँ चाहिँ आशाको कुरा लेखिएको थियो, भविष्यको कुरा लेखिएको थियो। अनि हाम्रो परमेश्वर चाहिँ आशा र भविष्यको परमेश्वर हुन्छ। आमेन। अनि यो कारणले गर्दा त्यो बुजुर्ग आइमाई चाहिँ के गरे, सुसाइड हुनबाट रोकी।
अनि नेक्स्ट विक त्यहाँ चर्चको एड्रेस लेखिएको थियो। त्यसपछि चर्चमा गएँ। अनि उसले त्यो दिन गवाही दिन्छ कि यदि यो केटा मेरो घरमा नआइदिएको भए मेरो जीवन चाहिँ सिद्धिएको थियो, मेरो जीवनमा आशा थिएन, तर मैले आशा पाएको छु अनि भरोसा पाएको छु, अनि परमेश्वरले मलाई अहिले नयाँ जीवन दिनुभएको छ भनेर जब उसले भने, त्यसपछि बाउको हृदय छिया छिया भयो, जुन केटोलाई पठाएको थियो, अनुमति दिएको थियो। त्यो कारणले गर्दा हामी जति बेला पनि तत्पर हुनुपर्छ, तयार हुनुपर्छ भन्नुको कारण चाहिँ यो कुराहरूबाट, यो गवाहीबाट चाहिँ मैले त्यो सिकेँ। सो एनी टाइम परमेश्वरले हामीलाई खालि उहाँको मुक्ति र उद्धार चाख्नलाई मात्रै बोलाउनु भएन, तर उहाँको सेवकाईको लागि बोलाउनु भयो। आमेन। हामी आज उहाँमा छौँ अनि उहाँको काम गर्नको लागि यही समयमा हेर्नुहोस्, हामी धेरैजना जवान छौँ। यदि अन्तिम सास भएको बेलामा पनि प्रभु मलाई क्षमा गर्नुहोस्, म तपाईँलाई स्वीकार गर्छु भनेर यदि येशू ख्रीष्टलाई भन्ने हो भने अवश्य पनि मुक्ति र उद्धार चाहिँ हाम्रो हातैमा छ, कसैले पनि रोक्न सक्दैन। तर परमेश्वरले किन यो समयमा नै हामीलाई बोलाउनु भएको छ भन्नुको कारण के हो भने उहाँको ठुलो योजना हाम्रो जीवनमा छ। आमेन। म तपाईँलाई वचन दिन लान चाहन्छु। 2019 को फेब्रुअरी महिना यो सुरु भइरहेको छ, यो नयाँ वर्ष हाम्रो लागि, होइन? सो परमेश्वरको धेरै ठुलो योजनाहरू छ यो नयाँ वर्षमा हामीहरूको लागि। तर परमेश्वरले यो वर्षमा हामीहरूलाई के गरेको चाहनुहुन्छ, म त्यो विषयमा एकदमै छोटकरीमा तपाईँलाई भन्न चाहन्छु। तयारी केही पनि छैन, तर परमेश्वरले हामी सबैलाई जति बेला पनि तत्पर बस, तयार बस भन्नुको कारण चाहिँ यही नै हो। आज पनि मेरो जीवनमा त्यही भएको छ। दाजुले वर्सिप हुँदा हुँदै तपाईँ बोलिदिनुहोस् न भन्नुभयो, मैले स्वीकार गरेँ। आउनुहोस्, हामी यहोशूको पुस्तक 5 अध्यायबाट हेरौँ। यहोशूको पुस्तक 5 अध्यायबाट, यहोशूको पुस्तक 5 अध्यायबाट हेर्नेछौँ हामी। 1 देखि म पुरै तपाईँहरूको लागि पाठ गरिदिनेछु, अनि जुन जुन खण्डहरू महत्त्वपूर्ण छन् त्यो खण्डमा गएर म तपाईँलाई अड्डाउनेछु। यहोशूको पुस्तक 5 अध्यायको 1 देखि 15 सम्म छ। हामी सायद 1 मिनट जस्तो लाग्छ यो पढ्नलाई। तपाईँहरूसँग बाइबल छ भने पल्टाउनुहोस्, नत्र समयको ख्याल गर्दै म तपाईँहरूको लागि पढिदिनेछु। एकदमै राम्रोसँग सुन्नुहोस्। यहाँ इस्राएलको खतना, सारा इस्राएलको खतना भनेर लेखेको छ। यर्दन वारी पश्चिमतिरका एमोरीहरूका सबै राजाहरूले र समुद्रको नजिकका कनानीहरूका सबै राजाहरूले इस्राएलीहरूका निम्ति तिनीहरू पार नतरुन्जेल परमप्रभुले यर्दन नदीको पानी सुकाउनुभयो भन्ने कुरा जब सुने, तब इस्राएलीहरूको डरले गर्दा उनीहरूको हृदय काम्न लाग्यो र उनीहरूमा इस्राएलीहरूको सामना गर्ने साहस रहेन। त्यसबेला परमप्रभुले यहोशूलाई भन्नुभयो, पत्थरका कर्दाहरू बनाएर फेरि दोस्रो पल्ट इस्राएलीहरूलाई खतना गर। तब यहोशूले पत्थरका कर्दाहरू बनाएर गिबियत हाअरालोथमा इस्राएलीहरूको खतना गरे। यहोशूले खतना गराउनु परेको कारण यही थियो कि जति जना मानिसहरू अर्थात् योद्धाहरू मिश्र देशबाट आएका थिए, तिनीहरू सबै मिश्रबाट निस्केपछि उजाड स्थानको यात्रामा मरिसकेका थिए। मिश्र देशबाट जति निस्केर आएका थिए, ती सबैजनाको खतना भएकै थियो, तर मिश्र देशबाट निस्केपछि उजाड स्थानको यात्रामा जन्मेका जति कसैको पनि खतना भएको थिएन। इस्राएलीहरूले परमप्रभुका आज्ञा नमानेका हुनाले मिश्र देशबाट निस्केर आएका सारा मानिसहरू अर्थात् योद्धाहरू नष्ट नभएसम्म तिनीहरू उजाड स्थानमा 40 वर्ष हिँडिरहेथे, किनभने तिनीहरूका पिता पुर्खाहरूलाई दुध र मह बग्ने देश दिन्छु भनी प्रतिज्ञा गर्नुभएको देश र तिनीहरूलाई देख्न दिन्न भनेर परमप्रभुले प्रण गर्नुभएको थियो। यसकारण तिनीहरूको स्थानमा उहाँले फेरि उत्पन्न गराउनु भएको सन्तान यहोशूले खतना गराए, किनकि तिनीहरू यात्रामा खतना नपाएका हुनाले बेखतनाका थिए। अनि सबै मानिसहरूको खतना भइसकेपछि तिनीहरूले निको नहुन्जेल छाउनीमा आफ्नो ठाउँमा बसे। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, आजको दिन मिश्रको निन्दा तिमीहरूबाट मैले गुडाइदिएको छु। यसकारण त्यस ठाउँको नाउँ आजको दिनसम्म गिलगाल भनिन्छ। जब इस्राएलीहरू गिलगालमा छाउनी खडा गरी बसे, तब तिनीहरूले 14औँ दिनको साँझमा यरीहोको मैदानमा नै निस्तार चाड मनाए। निस्तार चाडको भोलिपल्ट त्यही दिन तिनीहरूले त्यस देशको उब्जनीबाट अखमिरी रोटी र भुटेको अन्न खाए। तिनीहरूले त्यस देशको उब्जनीको अन्न खाएको भोलिपल्ट नै मन्ना थामियो र त्यसपछि इस्राएलीहरूलाई मन्ना कहिल्यै पनि मिलेन। तर त्यस साल तिनीहरूले कनान देशको अन्न खाए। यहोशू यरीहोको नजिक हुँदा तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामुन्ने हातमा नाङ्गो तरवार लिएका एकजना मानिस उभिरहेका रहेछन्। यहोशू उनी कहाँ गएर "तपाईँ हामीपट्टि हुनुहुन्छ कि हाम्रा शत्रु हुनुहुन्छ?" भनेर सोधे। अनि उनले भने, "होइन, तर परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको हुँ।" तब यहोशूले जमिनमा घोप्टो परेर दण्डवत गरे र उनलाई भने, "मेरा प्रभु आफ्नो दासलाई के भन्नुहुन्छ?" अनि परमप्रभुका फौजका कप्तानले यहोशूलाई भने, "तेरा खुट्टाबाट जुत्ता फुकाल, किनकि तँ उभिएको ठाउँ पवित्र छ।" अनि यहोशूले त्यसै गरे। आमेन। परमेश्वरले वचन पढाइ लेखाइमा आशिष दिनुभएको होस्। यहाँ चाहिँ के भइरहेको छ भने, परमेश्वरले दुध र मह बग्ने देश, त्यो कनान देशमा लान्छु भनेर प्रतिज्ञा गर्नुभएको देशमा चाहिँ लाँदै हुनुहुन्छ। तपाईँहरू कतिजना पशुपति जानुभएको छ? पशुपति, काँकरभिट्टा तपाईँहरूलाई थाहा छ है। अनि त्यहाँ चाहिँ बोर्डर छ एउटा। अनि जब हामी त्यो बोर्डर गरिएको ठाउँबाट हामी पारी तर्छौँ, हामी नेपालमा पुग्छौँ, अनि वारी आउँदा हामी इन्डियामै हुन्छौँ। सो ठ्याक्कै त्यो एउटा स्थानमा जब परमेश्वरले इस्राएलहरूलाई राख्नुभयो, त्यसपछि परमेश्वरले भन्नुभयो, "अब तिमीहरू जान चाहन्छौ त्यो देशमा?" अनि उनीहरूले भन्दैछन्, "यस, हामी जान चाहन्छौँ।" अनि यदि तिमीहरू त्यो प्रतिज्ञा गरेको देशमा चाहन्छौ भने अब चाहिँ तिमीहरूमा एउटा केही कुरा गर्नु बाँकी छ। अनि त्यो चाहिँ के हो त भन्दा खतना, होइन? यो खतनाको विषयमा म त्यति विज्ञ होइन, तर मैले बुझेअनुसार यो शरीरको यस्तो कोमल अङ्गलाई काटिन्छ, रगतपक्ष बनाइन्छ, दुख्छ, अनि यो 1 महिना 2 महिना जस्तो लाग्छ यो निको हुनलाई। अहिले त धेरै टेक्नोलोजीहरू आएको छ, नयाँ न्यू जेनेरेसन छ, सो मुस्लिमहरूमा यो कल्चर अझै पनि छ, अनि उनीहरूले गर्छन्। तर यो गर्नको लागि त्यति समय लाग्ने। जब परमेश्वरले त्यति नजिक मुखमै पारिपट्टि चाहिँ कनान देश राखिदिनु भयो, उहाँहरू बाहिर यता वारी हुनुहुन्छ, जब एउटा खोला तरिन्छ त्यसपछि पारि कनान देशमा पुगिन्छ, अनि त्यो चाहिँ दुध र मह बग्ने देश छ अरे। अनि त्यहाँ चाहिँ लान्छु भनेर प्रभुले प्रतिज्ञा गर्नुभयो, तर जानुभन्दा अगाडि के गर्नुपर्छ? खतना गर्नुपर्छ। भन्नुको मतलब चाहिँ के हो भने, आज यो क्याम्पमा हामी छौँ, कतिपय क्याम्पहरू चाहिँ हलभित्र गरिन्छ, अनि त्यहाँ चाहिँ एकदमै राम्रो खालको कार्पेटहरू हुन्छ, बिछाइएको हुन्छ, अनि सफा हुन्छ। यो चाहिँ नेचुरल, मलाई एकदमै मन पर्यो। हामी यहाँ चाहिँ जुतैसँग आउन सक्छौँ, प्रब्लम छैन। तर जब एउटा हलमा मिटिङ हुन्छ, कन्फरेन्स हुन्छ, अनि कतिपय ठाउँहरूमा चाहिँ जुत्ता फुकालेर जानुपर्ने हुन्छ, किनभने त्यहाँ चाहिँ के छ, सफा छ भित्र, होइन? ती महँगो महँगो कार्पेटहरू लगाएको छ, टाइल्सहरू लगाइएको छ, सुगन्धित कोठा बनाएको छ। तपाईँहरू होइन, म यो कन्फरेन्स चाहिँ एटेन्ड गर्न चाहन्छु, तर जुत्ता चाहिँ खोल्दिनँ भन्नुभयो भने तपाईँ त्यहाँभित्र छिर्न सक्नुहुन्न। परमेश्वरको राज्य चाहिँ यस्तो छ अरे, त्यो कनान देश चाहिँ अब पुरै सबै कुराले भरिपूर्ण छ, दुध र मह बग्ने देश हो, त्यो आशिषित देश छ। त्यहाँ लान्छु भनेर प्रतिज्ञा पनि गर्नुभयो, तर परमेश्वरले भन्दै हुनुहुन्छ, अब तैँले खतना गर्नुपर्छ। यदि तैँले खतना गरिनस् भने तँ त्यहाँभित्र छिर्न पाउने छैनस्। 2019 एकदमै महत्त्वपूर्ण वर्ष छ। परमेश्वरले यो देशमा धेरै आशिष हाम्रो लागि राखिदिनु भएको छ। यदि हाम्रो त्यो पुरानो स्वभावहरूलाई लिएर जान्छौँ भने परमेश्वरले यो वर्ष तपाईँलाई आशिष दिन सक्नुहुन्न। जसरी यी व्यक्तिहरू, यी इस्राएलीहरू जो बेखतनाका थिए, दुईचोटि खतना गर्नु पर्यो। किनभने जतिजना खतना गराइएर ल्याए इस्राएलीहरूलाई जब मिश्र देशबाट निकालिएको थियो, सबैको खतना गरेर निकालिएको थियो। अनि यिनीहरूको घमण्ड, यिनीहरूको चाहिँ त्यो गनगन क्रोधको कारणले गर्दा, यिनीहरूमा चाहिँ त्यो मूर्ति पूजाको आत्माले गर्दा के भयो, यिनीहरू सबै त्यही 40 वर्ष नष्ट भए। तर परमेश्वरले नष्ट गर्नुभयो, तर त्यसबाट फेरि अर्को एउटा उत्पन्न गराउनु भएको जाति छ। बुझ्नुहुँदैछ है? उत्पन्न गराउनु भएको जाति हुँदैछ, जातिहरू छन्। तिनीहरू चाहिँ को हुन् त भन्दा इस्राएलीहरूका छोराछोरीहरू, नातिहरू। अनि तिनीहरू चाहिँ कहाँनिर गएर लेखिएको छ भने, यसकारण तिनीहरूको साथमा उहाँले फेरि उत्पन्न भनेर लेखेको छ। 7 पदमा फेरि उत्पन्न गराउनु भएको सन्तान यहोशूले खतना गराए। आमेन। होइन? हाम्रो कतिजना क्रिस्चियन फ्यामिलीबाट हुनुहुन्छ, कतिजना क्रिस्चियन फ्यामिलीबाट हुनुहुँदैन। अनि आज हामी कस्तो अवस्थामा जिएका छौँ भन्दा प्रतिज्ञाको पुस्तकमा, व्यवस्थामा यसरी लेखेको छ कि तेरो पुस्ता पुस्ता, तीन पुस्ता, चार पुस्तासम्म आशिष दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ नि त प्रभुले। तर अब यदि त्यो आज्ञा पालन गरेको छैन भने चाहिँ हाम्रो जीवन कसरी जिइरहेको छौँ, हाम्रो जीवनमा किन आशिष छैन भन्दाखेरि चाहिँ हाम्रो पिता पुर्खाले त्यहाँ केही न केही गल्ती गरेको हुनुपर्छ। यदि यो इस्राएलीहरूको जीवनमा पनि असल गरेका भए अथवा परमेश्वरको आज्ञा उल्लङ्घन नगरेको भए यिनीहरू 40 वर्षसम्म यिनीहरू 6 लाख सबैजना जिउँदै हुन्थ्यो। किनभने जुत्ता पनि फाटेको छैन भनेको छ नि त। परमेश्वरले कति प्रेम गर्नुभएको जाति हो। तर उनीहरू मरे, सबै मरे, तर जति उत्पन्न भए उनीहरू चाहिँ बेखतनाका थिए। तर अब प्रतिज्ञा गरिएको देशमा जानुको लागि चाहिँ अब के गर्नुपर्नेछ त भन्दा खतना गर्नुपर्नेछ। आज हामी संसारमा छौँ, अभिलाषाहरू छ हामीमा, जवानहरूमा विशेष गरी यो न्यू जेनेरेसन, हामीले अस्ति सुन्दै थियौँ लाप्दामा प्रचार, उहाँले भन्दै हुनुहुन्थ्यो, this is new generation, very fast generation। अनि धेरै कुराहरूको टेक्नोलोजीहरूमा सबै कुराहरूमा चाहिँ एकदमै छिटो इम्प्रुभ भएको वर्षहरू हो अरे कि यो चाहिँ। सो हाम्रो हातमा स्मार्टफोन छ, हामी सबै थोक अहिले भर्खर यहीँबाट हेर्न सक्छौँ। अहिले हामीले यहाँ जे बोलिरहेका छौँ, जे गरिरहेका छौँ, संसारभरि ब्रोडकास्ट हुन सक्छ अहिले भर्खरै, राइट now. यस्तो जेनेरेसनमा छौँ हामी अहिले। अनि यो पुस्तालाई चाहिँ परमेश्वरले त्यो दुध र मह बग्ने देशमा लान्छु भनेर प्रतिज्ञा गर्दै हुनुहुन्छ। हामीहरूमा धेरै त्यस्ता अभिलाषाहरू छन्, शरीरको अभिलाषाहरू, रुपियाँ पैसाको अभिलाषाहरू, होइन, त्यो पद, मान सम्मान, यस्ता कुराहरू छन्। अनि यो चाहिँ एकदमै पुरानो स्वभाव हो जो हामी संसारमा छँदा एकदमै त्यसलाई किप गरिरहेका हुन्थ्यौँ। परमेश्वरले भन्नुभएको छ, तिमीहरू चाहिँ नयाँ सृष्टि हौ। अनि हामीहरूमा चाहिँ त्यो स्वभावहरू छ भने चाहिँ परमेश्वरले अब त्यो प्रतिज्ञा गरेको देशमा चाहिँ लान्न भनेर भन्दै हुनुहुन्छ। तिमीहरूमा भएको त्यो पुरानो स्वभावहरू, त्यो खतना गर्नुपर्ने कुराहरू, त्यो काट्नुपर्ने कुराहरू चाहिँ काट, अनि मात्रै म तँलाई त्यो देशमा लान्छु, अनि तैँले आशिष पाउनेछस्, अनि दुध र मह बग्नेछस्, बग्ने देशमा चाहिँ तँ जानेछस् भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। के आज हामी तयार छौँ त्यो पुरानो स्वभावहरूलाई काट्नलाई? आमेन। हामी सबले त्यो पुरानो स्वभावहरूलाई काटेर परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको देश छ त्यहाँ जानको लागि तयार हुन जरुरी छ। परमेश्वरले आज यस्तै भन्दै हुनुहुन्छ। 9 पदमा गएर, अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, आजको दिन मिश्रको निन्दा तिमीहरूबाट मैले गुडाइदिएको छु। होइन, मिश्रीहरू चाहिँ सबै बेखतनाका हुन्। अनि उनीहरूले इस्राएलीहरूलाई हेर्थे, यिनीहरू पनि त त्यस्तै छन्, सबै कुरा केही पनि फरकै छैन, होइन? ऊ पनि राई, ऊ पनि राई, ऊ पनि तामाङ, ऊ पनि तामाङ, ऊ छेत्री, ऊ पनि छेत्री, समस्यै छैन। तर यिनीहरूमा कसरी चाहिँ त्यो एउटा छुट्टिने कुरा हुन्थ्यो भने खतनाबाट छुट्टिन्थे यिनीहरू। अनि जब खतना गरेका हुन्थे यिनीहरू चाहिँ चुनिएकाहरूमा पर्थे। अनि जब उनीहरूको त्यो खतना भयो, त्यसपछि परमेश्वरले भन्नुहुन्छ, तिमीहरूमा त्यो मिश्रको श्राप अब पर्ने छैन रे। अब तिमीहरूमाथि लगाइएको त्यो धब्बा दागहरू चाहिँ अब के गर्नेछ? परमेश्वरले मेटाउनेछ, मेटाइदिनु हुनेछ। अब तिमीहरू चाहिँ छानिएका हुनेछौ, चुनिएका हुनेछौ। अनि त्यो सबै पुरानो कुराहरूबाट चाहिँ मैले तिमीहरूलाई नयाँ बनाउँछु। अनि त्यो धब्बा दाग, यिनीहरू पनि हामी जस्तै हुन्, यिनीहरूलाई परमेश्वरले छान्नु भएको हो, तर यिनीहरू दासत्वमा छन्। यिनीहरू चाहिँ हाम्रो नोकर हुन्, चाकर हुन्, यिनीहरूले हाम्रो सेवा गर्छन्, यिनीहरूले हामीले लाद्नुसम्म लादेका छौँ भनेर जब मिश्रीहरूले इस्राएलीहरूलाई भन्थे, अब यो कुराहरूबाट चाहिँ परमेश्वरले के गर्नुभएको छ भने छुटकारा दिनुभएको छ। किनभने उनीहरूले खतना गरेका छन्। जब खतना गरे, उनीहरू छानिए, पवित्र भयो, अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा लानको लागि योग्य भए। अनि यो कुराहरूद्वारा के पाउँछौँ भने इस्राएलीहरूलाई चाहिँ लागेको, इस्राएलीहरूमाथि लागेको त्यो कालो धब्बा, निन्दा, होइन, त्यो श्राप चाहिँ अब के गरेको छ अरे? गुडाइदिनु भएको छ अरे। हामीहरू पनि धेरै ब्याकग्राउन्डहरूबाट आएका छौँ आज। तर जब हामी परमेश्वरको त्यो प्रतिज्ञालाई मान्छौँ, अनि उहाँको आज्ञा अनुसार हिँड्छौँ, अनि उहाँको शिक्षालाई पालन गर्छौँ, अनि उहाँ जस्तै भएर जब हामी जिउन सुरु गर्छौँ नि, परमेश्वरले भन्नुभएको छ कि म तँमाथि लागेका ती सबै धब्बाहरू, दागहरू, ती निन्दाहरू चाहिँ हटाइदिनेछु, अनि तँलाई म स्वतन्त्र, निष्कलङ्क अनि पवित्र जाति, तँ चाहिँ बोल्ने जाति अनि नुन र ज्योतिको जाति बनाउने छु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। त्यो निन्दा अब हामीहरूबाट हट्छ अरे। यदि हाम्रो जीवनबाट त्यो खतना गर्नुपर्ने कुराहरू, त्यो काट्नुपर्ने कुराहरू, छाँट्नुपर्ने कुराहरू यदि काट्छौँ, छाँट्छौँ भने परमेश्वरमा हामी, प्रभु मलाई खतना गर्नुहोस्, मेरो यो कुराहरूबाट छुटकारा दिनुहोस्, म चाहिँ अब काटिन चाहन्छु, छाँटिन चाहन्छु, मलाई रन्दा लगाउनुहोस् भनेर यदि हामी भन्छौँ भने चाहिँ त्यो निन्दाबाट छुटकारा दिनुहुन्छ। अनि रन्दा लागिने, काटिने, छाँटिने ठाउँ चाहिँ सबै यहीँ हो। यदि हामी यहाँ रन्दा लागिँदैनौँ भने तपाईँहरू माथि गइसकेपछि रन्दा लागिनुहुन्छ, छाँटिनुहुन्छ, त्यहाँ चाहिँ मौका छैन अब तपाईँको लागि। तपाईँलाई त्यहाँ पनि काट्नुहुन्छ, छाँट्नुहुन्छ, तपाईँको लागि देब्रे र दाहिने ठाउँ छ। जब त्यहाँ गएर तपाईँ काटिनुहुन्छ, छाँटिनुहुन्छ नि, त्यहाँ चाहिँ मौका छैन। यदि तपाईँ यहाँ काटिनु भयो, यहाँ छाँटिनु भयो भने चाहिँ तपाईँ युजफुल हुनुहुन्छ। आमेन। त्यहाँ चाहिँ युजलेस, काटिनुहुन्छ तपाईँ, काटिन चाहिँ, तर तपाईँको कुनै पनि प्रयोग हुँदैन त्यहाँ चाहिँ। अब तपाईँ चाहिँ त्यो अनन्तको लागि, अनन्तको लागि, अब त्यो दलदलमा, अब त्यो दन्किरहेको आगोमा, अब अरू कुनै उपाय नै छैन त्यो ठाउँमा चाहिँ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, अब त काटिनुपर्छ, त्यो प्रतिज्ञाको देशमा जाने भए अब त छाटिनुपर्छ, रन्डा लागिनुपर्छ, तेरो खतना हुनुपर्छ, यदि त प्रतिज्ञाको देशमा जान्छस् भने। आज यो 2019 चाहिँ परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको वर्ष, परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। अनि यो दिनमा चाहिँ, यो समयमा चाहिँ परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ कि त चाहिँ काटिनुपर्छ। अर्को बुँदातिर जाउँ। 11 अध्यायमा 11 पदमा यसरी लेखेको छ, निस्तार चाडको भोलिपल्ट त्यही दिन तिनीहरूले त्यस देशको उब्जनीबाट अखमिरी रोटी र भुटेको अन्न खाए। तिनीहरूले त्यस देशको उब्जनीको अन्न खाएको भोलिपल्टदेखि नै मन्ना थामियो र त्यसपछि इस्राएलहरूलाई मन्ना कहिल्यै पनि मिलेन। तर त्यस साल तिनीहरूले कनान देशको अन्न खाए। अनि जब यो अध्याय म अध्ययन गर्दै थिएँ, त्यसपछि आफूलाई कहिले कतिचोटि अवस्था मैले एकदम न्युट्रल देखेँ क्या, भनेको चाहिँ अब गियर नभएको क्या, गियर नभएपछि गाडी गुड्दैन। यदि ओह्रालो छ भने चाहिँ त्यो गुड्न सक्ला, तर यदि न्युट्रल फेजमा छ भने गाडी गुड्दैन, त्यो त्यत्तिकै बसिरहेको छ, कन्सट्यान्ट हो। अनि कतिचोटि अवस्था मैले त्यस्तै पाएँ जब यो अध्याय, यो पदहरू अध्ययन गर्दै। निस्तार चाडको भोलिपल्ट त्यही दिन तिनीहरूले त्यस देशको उब्जनीबाट अखमिरी रोटी र भुटेको अन्न खाए अरे। जब परमेश्वरले खतना गर भन्नुभयो, यहोशूले खतना गरायो। खतना गराइसकेपछि परमेश्वरले त्यो ठाउँमा लानुभयो। त्यहाँ गइसकेपछि के भयो अरे भने उनीहरूले चाहिँ भुटेको अन्न अनि त्यो देशको अन्नहरू खाए अरे क्या। इस्राएलीहरू चाहिँ कस्तो जाति हेर्नुहोस् न है, परमेश्वरले यसरी पनि बुझ्न सक्छौँ नि, हामी त दिनरात मेहनत गर्नुपर्छ नि हामीले होइन, हाम्रो यो एउटा एक पेट पाल्नुको लागि। खासमा यदि यो पेट हुँदैन भने सायद काम पनि गर्नु पर्दैन थियो होला होइन। एकचोटि कपडा किन्नु भने एक डेढ वर्ष थामिहाल्छ, अब समस्या छैन। तर यो पेटको लागि हो नि, डेली खानुपर्छ नि यो चिज। परमेश्वरको वचन पनि त्यस्तै, हामी डेली खानुपर्छ, अनि मात्रै हामी स्वस्थ भएर अगाडि बढ्न सक्छौँ आफ्नो जीवनमा। आमेन। अनि त्यसै गरी यो इस्राएलीहरू चाहिँ कस्तो थिए भने अब मन्ना क्या कति सजिलो क्या, बिहान हाई काट्दै प्रभु मन्ना भनेपछि टुइँ मन्ना आउँथ्यो, अनि उनीहरूले त्यो मन्ना खान्थे। मन्नाकै चिया, मन्नाकै ब्रेकफास्ट, मन्नाकै ढिँडो, मन्नाकै भात। मेरो दिदी एकचोटि मुस्ताङ प्रचारको लागि जानुभएको अरे, अनि खानाहरू लिएर आइदियो, सबै आलुकै मात्रै भेराइटी छ। अनि दाल थपौँ भन्छ अरे, दाल चाहिँ छ भने खाउँ न भनेर त्यो आलुकै दाल दियो अरे क्या। अब फेरि अचार दिउँ भनेर भनेर फेरि अचार त ल्याएर फेरि आलुकै अचार ल्यायो। होइन थोरै खाना खानुहुन्छ थाप्नुहोस् भनेको फेरि आलुकै भात ल्याएर दियो अरे क्या। यो टाइपको क्या अब यो इस्राएलीहरूको चाहिँ। तर उनीहरूमा त्यो आशिष चाहिँ थियो कि अब जति बेला मन लाग्छ त्यति बेला उनीहरू खान सक्थे, काम गर्नु पर्दैन थियो, खालि परमेश्वरको उपस्थितिमा यहोशूले जे जे भन्छ त्यही त्यही गर्ने, आनन्दैसँग बस्ने। त्यो आशिष पाएको जाति हो नि त इस्राएलीहरू। अनि यिनीहरू चाहिँ पुरै एकदम कस्तो भयो, लेजी भयो क्या, अब कामै गर्नु नपर्ने, टन्न खानु पाउने। अनि यो अवस्थाको इस्राएलहरूलाई चाहिँ परमेश्वरले के गर्नुभयो अरे भने जब त्यो प्रतिज्ञा गरेको देशमा लानुभयो, मन्ना रोकिदिनु भयो अरे क्या। अब मन्ना रोकिदिएपछि के गर्नुपर्छ? अब त पाखुरा बजार्नुपर्छ, अब त खन्नुपर्छ, त्यसपछि मात्रै भुटेको अन्न खान पाइन्छ। आज तपाईँलाई परमेश्वरले त्यो प्रतिज्ञा गरेको देशमा लगिसक्नु भएको छ, तर तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ, एकदम अल्छीमा हुनुहुन्छ क्या। अब हाम्रो पास्टरले प्रत्येक हप्ता पकाएर दिनुहुन्छ मिठो मिठो खुराकहरू, धेरै वर्ष तपाईँहरूले खाइसक्नुभयो। हाम्रो पास्टरले एक हप्ताभरि तयार गर्नुहुन्छ तपाईँहरूको लागि भनेर। नुन सुसी पिरो, दार्जिलिङमा पिरो अलि बढी नै खाइन्छ होइन, अब पहेँलो पनि हुनै पर्यो, हल्दी पनि हाल्नै पर्यो, एकदम मिठो एकदम टेस्टी आलुदम तयार गरिदिनुहुन्छ प्रत्येक हप्ता तपाईँलाई इन्स्ट्यान्ट। हेर्नुहोस् न कति मिठो हुन्छ आलुदम होइन, जब भोक लाग्छ आलुदम खाँदा कस्तो हुन्छ। अब त्यो टाइपको चाहिँ पास्टरले प्रत्येक हप्ता बनाएर तपाईँहरूलाई दिइराख्नु भएको छ, तपाईँ त्यो खाएर आनन्द मानिराख्नु भएको छ। तर परमेश्वरले भन्दै हुनुहुन्छ अब त्यो होइन, तिमीहरूको लागि अब त्यो खाना थामिन्छ, अब तिमीहरू आफै चाहिँ के गर्नुपर्छ, अब पकाउनुपर्छ। हेर्नुहोस् त के भनेको छ, तिनीहरूले त्यस देशको उब्जनीको अन्न खाएको भोलिपल्टदेखि नै मन्ना थाम्यो अरे क्या। जब तपाईँहरू प्रत्येकजना आफ्नो चर्चमा अहिलेसम्म तपाईँलाई सायद प्रार्थनाको लागि पनि पास्टरले बोलाउनु हुन्न होला, कोही ग्रुपमा पनि बोलाउनु हुन्न होला, अथवा प्रार्थनाको लागि पनि उठाउनु हुन्न होला, तर आज तपाईँ पास्टरकोमा गएर, "प्रभु, पास्टर, म के सेवा गर्न सक्छु तपाईँ परमेश्वरको लागि, यो चर्चमा के गर्न सक्छु?" भनेर यदि तपाईँ जानुभयो भने अवश्य पनि तपाईँलाई पास्टरले जिम्मा दिनुहुन्छ। त्यसपछि अब पकाउने व्यक्ति तपाईँ हुनुहुन्छ। अनि तपाईँले पकाएको खाना पनि यस्तो मिठो हुन्छ, यस्तो दामी हुन्छ, अनि सबैले त्यो खाना खाएर तृप्त हुनेछन्, आशिषित भएर फर्किनेछन्। उनीहरू चाहिँ जाँगरिला हुन्छन् रे क्या। अब इस्राएलीहरू चाहिँ जाँगरिला भयो। अब आफै खन्न थाले, आफैले भुटेको अन्न खाए, खट्टे खाए, पपकर्न खाए अरे, यहाँनिर चाहिँ भुटेको चामल खिर पकाएर खाए अरे, रोटी हालेर खाए अरे, पुरी खाए अरे क्या। त्यसपछि त्यस्तो मिठो मिठो खाना पकाएर खाए अरे। अघि मैले तपाईँलाई भनेँ नि, आलुकै भात, आलुकै तरकारी, आलुकै अचार भने कस्तो हुन्छ अब? तर उनीहरूले भनेको छ, भुटेको अन्न, त्यो देशको उब्जनी खाए अरे क्या। परमेश्वरले आज तपाईँलाई त्यो कामको लागि बोलाउनु भएको छ। त्यो खाना पकाउने भान्से हुनको लागि परमेश्वरले बोलाउनु भएको छ। अब गयो पास्टर, अब धेरै वर्ष सेवा गर्न सक्नुहुन्न। मैले उहाँलाई डिस्करेज गरेको होइन, उहाँले गर्नुहुन्छ, 60-70 वर्षमा पनि तपाईँको सेवा गर्नुहुन्छ। तर अब उहाँको जेनेरेसन चाहिँ गयो भन्न खोजेको। अब तपाईँहरू यस्तो व्यक्तिहरू जसले पकाउँछ अरे, तुल्याउँछ अरे, यहाँका मानिसहरू तृप्त भएर जान्छन्। आमेन। त्यस्तो खाना बनाउने व्यक्ति चाहिँ तपाईँहरू आज प्रत्येकजना हुनुहुन्छ अरे यो ठाउँमा। अनि इस्राएलीहरूलाई त्यही गरिदिनु भयो परमेश्वरले, त्यो मन्ना थामिदिनु भयो। त्यसपछि उनीहरूले यस्तो मिठो मिठो खाना पकाएर खाए। अनि त्यो खाना खाएर उनीहरू आनन्दित भएका छन्, आशिष पाएका छन्, होइन? अब अन्तिममा म तपाईँलाई लान चाहन्छु। अनि यरीहोको नजिक हुँदा तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्ना सामुन्ने आफ्नो नाङ्गो तरवार लिएका एकजना मानिस उभिरहेका रहेछन्। यहोशू उनी कहाँ गएर, "तपाईँ हामीपट्टि हुनुहुन्छ कि हाम्रा शत्रुहरूपट्टि हुनुहुन्छ?" भनेर सोधे। अनि उनले भने, "होइन, तर परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको हुँ।" तब यहोशूले जमिनमा घोप्टो परेर दण्डवत गरे र उनलाई भने, "मेरो प्रभु आफ्नो दासलाई के भन्नुहुन्छ?" अनि परमप्रभुका फौजका कप्तानले यहोशूलाई भने, "तेरो खुट्टाबाट जुत्ता फुकाल।" आमेन। मैले अघि नै भनिहालेँ, यहाँ चाहिँ एकदमै महँगो कार्पेट लगाइएको छ भने तपाईँ अवश्य पनि जुत्ता लगाएर आउनुहुन्न यो ठाउँमा। तपाईँ जुत्ता फुकाल्नुहुन्छ अनि मात्रै छिर्नुहुन्छ। परमेश्वरको भवन चाहिँ त्यस्तो भवन हो जसलाई चाहिँ आदर गर्नुपर्छ। त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुनुहुन्छ, उपस्थिति हुन्छ, परमेश्वर स्वयं त्यहाँ हुनुहुन्छ। अनि तपाईँले जुत्ता फुकाल्नु पर्ने हुन्छ। बाइबलमा दुई ठाउँमा यस्तो भएको छ घटना, सेम घटना। तपाईँलाई थाहा छ, एकजना मोशाले त्यही इस्राएलीहरूलाई मिश्र देशबाट निकाल्नको लागि जुत्ता फुकालेको छ, याद गर्नुभयो है। र त्यही इस्राएलीहरूलाई जब प्रतिज्ञा गरेको देश कनानमा परमेश्वर लाँदै हुनुहुन्छ, फेरि एकचोटि जुत्ता फुकाल्नु परेको छ। What is the meaning of that? जुत्ता फुकाल्नु भनेको के हो? हामीलाई त दामी जुत्ता लगाएर हिँड्नु मनपर्छ नि, होइन? अझ यो विन्टरको सिजनमा कहाँ जुत्ता फुकाल्नु मन लाग्छ? जुत्ता लगाएर ट्याक ट्याक जान मन लाग्छ। तर त्यो होइन। परमेश्वरको त्यो पवित्र भवनमा चाहिँ त्यो जुत्ता लगाएर, त्यो मैला कचेरा पुरा चाहिँ गन्दगी बोकेर, रिस, इबी, तितो, व्यभिचार यस्तो बोकेर चाहिँ परमेश्वरको भवनमा आउनु हुँदैन। परमेश्वरले त्यस्तो मान्छेलाई स्वीकार गर्नुहुन्न। त्यो सबै फुकालेर ढोकाभन्दा बाहिर, दैलोभन्दा बाहिरै राख्नुपर्छ, अनि मात्रै छिर्नुपर्छ। त्यस्तो व्यक्तिलाई मात्रै परमेश्वरले स्वीकार गर्नुहुन्छ। यहाँ चाहिँ यहोशू जब नाङ्गो तरबार लिएर बस्यो, एकजना चाहिँ त्यो बलिरहेको त्यो एकदम सेनापति देख्यो। त्यसपछि उसले सोध्दैछ कि तपाईँ कोपट्टि हुनुहुन्छ? अनि उसले भन्छ, म चाहिँ तँपट्टि पनि होइन, तर यतापट्टि पनि होइन, तर म चाहिँ परमेश्वरको दास, सन्देश लिएर आएको छु तँलाई। अनि हत्तनपत्त दण्डवत गरेको छ उसले कि के छ मेरो लागि सन्देश अब, होइन? आज हाम्रो जीवनमा नि परमेश्वर ट्याक्क उभिएर म चाहिँ परमेश्वरको दूत हुँ, लेख भन्न थाल्यो भने, होइन होइन प्रभु, म त भिडियो गर्छु भन्छ नि, हामीसँग सबैसँग स्मार्टफोन छ, होइन? होइन प्रभु, म चाहिँ अब चाहिँ लेख्ने होइन, तपाईँको भिडियो गर्छु, इन्टरभ्यू लिउँ न तपाईँको र मेरो, क्यामेरा पनि तेर्साइहाल्छ। तर यो प्रभुको दास के गरेको छ? दण्डवत गरेको छ, घुट्नामा टेकेको छ, अनि भन्दैछ, के छ मेरो लागि सन्देश आज, मलाई भन्नुहोस्। त्यसो भए अनि भयङ्कर भयङ्कर सन्देशहरू आउला भन्ने सोचिरहेको थियो। अब तँ चाहिँ त्यहाँको अब राजै हुनेछस्, मैले तँलाई बनाएको छु, अब सबैलाई तैँले नै कन्ट्रोल गर्नु, होइन? तेरो अहिलेसम्मको लिडरसिप एकदमै दामी छ, मैले अरू मान्छे पनि चुन्दिनँ, अब तेरै छोराछोरीहरू यसको पनि नेक्स्ट जेनेरेसन हुँदै जान्छ, तै हो लिडरसिप गर्ने, यस्तो भन्छ होला भन्ने सायद यहोशूको विचार थियो होला। हामी भए त्यस्तै सोच्थ्यौँ होला। तर त्यो विचारभन्दा ठिक विपरीत के भयो? मात्र एउटा सन्देश के अरे भने, तँ आइस, तँ जान चाहन्छस्, यदि त्यो देशमा जान चाहन्छस् भने अब तैँले चाहिँ जुत्ता फुकाल्नुपर्छ।
हम्बलनेस, हैन? परमेश्वरको राज्यमा यो घमण्ड गर्ने मान्छे भएको छ, एकदम हम्बल भएको छ। उसले आफ्नो जुत्ता फुकालेर म जानको लागि तयार छु भनेर भनेको छ। हुन्थ्यो होला सायद, होइन, अब तपाईँले यहाँसम्म ल्याइसक्नुभयो, म त्यो देशमा जान चाहन्छु, म जुत्ता चाहिँ खोल्ने छैन। यदि त्यस्तो भनेको भए चाहिँ के हुने थियो? उसको जेनेरेसन, होइन, भन्थ्यो, हाम्रो बडाहरूले चाहिँ जुत्ता नखोलिदिएको कारणले गर्दा आज हामी यो दलदलमा छौँ, यो श्रापमा छौँ। तर जब यहोशूले जुत्ता खोल्यो, त्यसपछि उसको पुस्ता पुस्तासम्म इस्राएलीहरूले त्यो दुध र मह बग्ने त्यस्तो आशिष लिइरहेका छन्। के आज हामी तयार छौँ त्यो हम्बलनेसको लागि, त्यो विनम्रताको लागि, परमेश्वरको त्यो आशिष लिनको लागि के हामी तयार छौँ? त्यो विनम्रता परमेश्वरले चाहनुहुन्छ। परमेश्वरले चाहनुभएको चाहिँ त्यही विनम्रता हो हामीसँग, हम्बलनेस। त्यो पुरानो कुराहरूलाई काट्ने, छाट्ने, फोहोर मैला कुराहरूलाई चाहिँ बाहिरै राखेर अनि परमेश्वरको त्यो उपस्थितिमा जाने कुरा परमेश्वरले हामीसँग चाहनुभएको चाहिँ यति मात्रै हो, अब केही पनि होइन। जब हामी यो गर्छौँ, त्यसपछि परमेश्वरले हामीलाई उहाँले गर्नुभएको प्रतिज्ञा एउटा पनि नछुटाइकन पुरा गर्नुहुन्छ। आमेन। अनि परमेश्वर यही सन्देश भन्दै हुनुहुन्छ आज यस बिहान कि तिमीहरूको त्यो खतना गर्नुपर्ने कुरा, काट्न पर्ने कुरा, छाट्न पर्ने कुरा, रन्डा लगाउनु पर्ने कुरा, अनि तिमीहरूको त्यो फुकाल्न पर्ने कुराहरू चाहिँ फुकालेर मेरो उपस्थितिमा आइज, अनि म चाहिँ तँलाई आशिष दिनेछु। थाहा छ तपाईँहरूलाई, आज इजरायल यस्तो देश हो, क्षेत्रफलको हिसाबमा भन्यो भने एकदमै सानो देश छ इजरायल, ठुलो छैन, तर अमेरिकाभन्दा पनि बढी दुध र मह उत्पादन गर्ने देशमा छ। आमेन। अनि अहिलेको यहुदीहरू जो इजरायलमा छन्, उनीहरूले यस्तै भन्छन् कि परमेश्वरले गर्नुभएको प्रतिज्ञा आज हाम्रो जीवनमा पुरा गर्नुभएको छ। आज हामी त्यस्तो जातिहरू छौँ जसलाई चाहिँ म दुध र मह बग्ने देश दिन्छु, म तँलाई आशिष दिन्छु, तेरो पुस्ता पुस्तासम्म, हजारौँ पुस्तासम्म आशिष दिन्छु भनेर परमेश्वरले प्रतिज्ञा गर्दै हुनुहुन्छ। आउनुहोस्, हामी यो समय मनन गरौँ कि प्रभु, यो 2019मा तपाईँको के छ इच्छा? मेरो जीवनबाट के काट्न पर्ने छ? मेरो जीवनबाट के छाट्न पर्ने छ? मैले फुकाल्नु पर्ने कुरा के हो? मेरो जीवनमा त्यो खतना गर्नुपर्ने कुरा के हो? त्यो मलाई देखाउनुहोस्। अनि यो वर्ष तपाईँको त्यो आशिषको देशमा छिर्न चाहन्छु। Hallelujah. Hallelujah. Lord, thank you.